को सानो मान्छे हो यस्तो गोरो न गोरो है, झोलवाला चाउचाउ। ए सानो मान्छे यहाँ अमिलो छ यो त, चुक्ला अमिलो छ। आएको। Hi everyone, welcome to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आएको छु। म पनि एकदमै सन्चै छु। म चाहिँ आज फेरि न्यू डे न्यू भ्लग लिएर आउँदैछु। अनि म चाहिँ माइती घरमै छु। अनि म चाहिँ अझै 2-3 दिनपछि बल्ल घर जान्छु होला। अनि म चाहिँ भ्लग चाहिँ यता खेतदेखि सुरु गर्दैछौँ। त म चाहिँ खेतमा धानहरू हेर्न आएको छु। अनि फेरि कस्तो भयो त हजुरहरूको दसैँ? अनि हाम्रो पनि एकदमै रमाइलो भयो। अनि सबै भेटघाट गर्न पाउँदा खुसी लाग्यो। अनिखेरि के भनौँ, अनि त्यही हो। अनि मेरो हस्बेन्डहरू चाहिँ हिजो अस्ति जानुभएको, अस्ति नै हिँड्नुभएको यहाँ हाम्रो घरदेखि चाहिँ उता सर्दीतिर। अनि सर्दी जाँदा जाँदै स्कुटीको टायर चाहिँ पड्केछ। अनि त्यसपछि चाहिँ जानु भएन। अनि हिजो चाहिँ जानुभएछ। हिजो चाहिँ दिउँसभरि पानी परेर अनि फेरि पानीमै जानुभएछ। अनि फेरि हामी चाहिँ नानी र म चाहिँ यहीँ थिएँ नि त। अनि हिजो जानुभएछ हाम्रो निबा निमा सबै दिदीहरू चाहिँ हिजो जानुभएछ। अनि आज यता चाहिँ नानी म मेरो दिदीहरू छ। अनि हामी चाहिँ आन्टी आउनुहुन्छ फेरि पर्सितिर, अनि हामी चाहिँ सँगै जान्छौँ। अनि मैले चाहिँ ब्लग नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि म चाहिँ हजुरहरूलाई धान चाहिँ यस्तो भइरहेको छ नि त, अब त दसैँ पर भन्दा नि अब चाहिँ यो चाहिँ लगभग अब चाहिँ काट्ने बेला भइसकेको छ। अब चाहिँ यस्तो पाकिसकेको छ धानहरू चाहिँ। म चाहिँ हजुरहरूलाई पछाडिबाट देखाउने छु। यस्तो झुलिरहेको छ नि त धान चाहिँ। यता चाहिँ कति धानहरू चाहिँ भएको रहेछ। यता हाम्रो माइतहरू सरी माइततिर चाहिँ उता चाहिँ 2 नम्बरतिर चाहिँ असम चाहिँ धानै भएको छैन। उता त धान रोपेर पानी नै आएन। धान पनि त्यही बोर्डिङको पानी पत्याएर धान रोपेको थियो, त्यही पनि रोपेर पनि पानी नै नआउने। अनि पानी हाल्दा त्यो पालै नपाउने। अनि त्यही भएर धान चाहिँ अलिक भएको छैन। अनि हाम्रो चाहिँ त्यो एक ठाउँ डाँडामा चाहिँ पाकेको थियो। डाँडाको चाहिँ हामी चाहिँ स्याहारेर स्याहार गरेर ए कस्तो बोली नै अड्किन्छ क्या, स्याहारेर सबै सकेर हामी चाहिँ ठ्याक्क दसैँभन्दा अगाडि नै सक्यो त्यो स्याहार्न चाहिँ त्यो धानहरू चाहिँ। अनि हाम्रो चाहिँ एउटा अब चाहिँ हाम्रो चाहिँ दुई ठाउँ छ काट्न चाहिँ धानहरू चाहिँ। अनि छन त सायद डाँडातिर पनि 2-3 कोले जति त। अनि त्यहाँ चाहिँ अलिक पाकेको थिएन नि त, पहिला पहिला त सँगै काट्ने बेला हुन्थ्यो, अहिले चाहिँ त्यति साह्रै पाकेन। त्यही भएर हामी चाहिँ त्यो सानसानो कोलेहरूको मात्रै काट्यो। अनि मैले चाहिँ भ्लगहरू पनि बनाउँछु भन्ने सोचिरहेको थिएँ, तर मैले चाहिँ भ्लग बनाउने त्यस्तो ठ्यामै आएन कि काम गर्दाखेरि। अनि क्यामेरा समात्ने हो कि अनि धानहरू उस गर्ने हो कि भन्ने मैले चाहिँ भ्लगहरू चाहिँ बनाएन। तर मैले चाहिँ भ्लग बनाउँछु भनेको थिएँ, तर गराउनै पाएन। अनि सो साथीहरू धान हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सबै आन्टीहरूको यो धान जति चाहिँ त्यहाँको सर्लक्कै। अनि आज चाहिँ मौसमहरू पनि त्यस्तो ढुसी लगाएको छ नि त, यस्तो राम्रो भएको छ नि त यता डाँडा जति धान त सबैको। हाम्रो चाहिँ खेतहरू पनि यहाँदेखि यस्तो जानुपर्छ। अनि फेरि खोला काटेपछि एउटा खोला तर्नुपर्छ। अनि त्यो खोला तरेपछि फेरि हाम्रो चाहिँ माथि डाँडातिर पनि खेत छ। म चाहिँ कुनै दिन गयो भने चाहिँ भ्लग गराउँछु। अनि आज चाहिँ मम्मी चाहिँ हाम्रो चाहिँ कोदो पाकेको छ, मम्मी चाहिँ कोदो टिप्न जान्छु भनेको छ, तर म चाहिँ जाँदिनँ होला। चाहिँ उकालो हिँड्न झ्याउ लाग्छ क्या आजभोलि त। पहिला पहिला त त्यही उकालो हिँडेर मलहरू बोक्यो कति, आजभोलि त त्यही उकालो हिँड्न पनि लास्ट गाह्रो मान्छ। नआइनी बानी परेर होला। अनि हामी चाहिँ पहिला पहिला गागरीमा पनि पानी कति बोक्थ्यो, यस्तो कम्मरमा राखेर खोलादेखि पनि कम्मरमा राखेर आउँथ्यो। तर आजभोलि त कम्मरमै यत्रो बोटो राख्यो भने पनि लास्ट कम्मर दुख्ने रहेछ। बानी नपरेपछि त गाइसहरू त्यस्तो हुने रहेछ नि, लास्ट गाह्रो हुने रहेछ। त्यो पहिला पहिला गागरीमा बोक्थ्यो नि त, आजभोलि त गागरी बोक्न त ओहो पानी परेर कपडा यता सुकाउनु परेको छ कपडाहरू फेरि।
नानुको झन् कपडा भिजेर यस्तो गाह्रो भयो नि, भाइको लुगा लगाएर राख्नु पऱ्यो नानीलाई झन्। म त बरु जस्तो भए पनि लाउँछु, उसलाई त केटाकेटीले त उत्तिखेर भिजाइहाल्छ। हेलो बुन्टु,
बन्टु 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 यता हेरेको रे ब्लगमा हेरेको ल यता हेलो गर्दै ल हेलो
दुखायो नानी। हाम्रो भाउजूले खाना पकाउँदै हुनुहुन्छ। बुन्टी,
बुन्टुङ बुन्टिङ।
अरे हाम्रो भयो त हेर्नु न गाइस, बिहान बिहान उठेर यहाँ के गरेर बसेछौ? यी को हो? को सानो मान्छे हो यस्तो गोरो न गोरो, गोरो न गोरोको मान्छे हो बाबु। ए सानो मान्छे यहाँ हेर त। बाबु हेर न, बाबु कसरी हेर्छौ? बिहानै उठ्ने मान्छे आज ढिलो उठिछ हौ। यता आऊ, यता तिम्रो दुइटा पनि यता आऊ। त्यो दुइटाले यस्तो पिट्छ नि हाम्रो छोरीले झन् कसरी पिट्छ बाबुलाई। बाबुले हो लडी भए किन लडेको? अनि म चाहिँ यहाँ लास्टै पिरो खान मन लागेकै, त्यही भएर म चाहिँ यहाँ चौचो 20 रुपियाँको चौचो ल्याएर चाहिँ फेरि अहिले चाहिँ बज्यैले खाना खान बोलाउनु भएको छ। हामी चाहिँ एकछिनपछि जान्छु। जाने त अब बेला भइसकेको छ, चाहिँ 8 ठ्याक्कै 9 बजेको छ। अहिले त हल्का गीत सुनिरहेको होला, तर चाहिँ बाजेले चाहिँ रेडियो सुन्नुभएको छ नि त। सो म चाहिँ यता आएर बोल्छु। अनि म चाहिँ कस्तो खाना मन लाग्यो। अनि त्यो त्यत्रो दिन चाहिँ दसैँ लाग्यो नि त, अब सबैको घर पाहुना खाएर हिँड्दा चाहिँ अलिक मासु मासु भएर चाहिँ कस्तो पिरो अमिलो मात्रै खान मन लागिरहेको छ। अनि फेरि अहिले पनि जान छ, त्यही भएर म चाहिँ एउटा मात्रै ल्याएको छु। अनि म चाहिँ त्यही हल्का पकाएर खान्छु। अनि त्यो चाहिँ नानुले लिएर आउँदैछ यता हो, चौचो लिएर आऊ। बिसु त लाने हो क्या अहिले, अहिले लाने हो, अहिले किनिदिन्छु है। अहिले त बजैको घर गएर खाने हो नि त, कुर्सीले केही छैन नि त लानु। त्यही भएर मैले चाहिँ यहाँ बिस्कुट र चौचो ल्याएर राखेको छु लानालाई चाहिँ, नानीलाई। ल हिँड, यो पकाएर खाने, हिँड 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 ल ल हिँड। सो म चाहिँ पकाएर फेरि भिडियो सुरु गर्छु। अब आफन्त धेरै भएपछि त खाँदा हिँड्दा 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 पनि नभ्याउने क्या, अझै यत्रो भयो दसैँ गएको 2-3 दिन भइसक्यो, अझै फेरि पुर्ने आउँदैछ। हामी चाहिँ ल बुधबारतिर जान्छु घर चाहिँ। नानीको चाहिँ बुधबार 22 गतेदेखि चाहिँ स्कुल सुरु छ। हामी चाहिँ आउँदा आउँदा भनेर पुर्नेसम्म बसौँ भनेर बसेको। सो गाइज, त चाहिँ भाउजूले चाहिँ यहाँ चाहिँ दाल पकाउनु भएको छ। यहाँ चाहिँ खाना भयो। अब चाहिँ ग्यास चाहिँ हामी चाहिँ खाना खाइ भ्याएपछि बल्ल सफा गर्छ। अहिले चाहिँ हल्का फोहोर नै छ नि त यहाँ ग्यास सफा गर्ने। खाना खाएपछि सर्लक्कै धुनुहुन्छ मम्मीले। हाम्रो चाहिँ यहाँ पाकिसकेको छ है झोलवाला चौचौ। त्यो चाहिँ हाम्रो आन्टी भदैलाई लेख्दै।
पिरो
ल खाऊ तिम्रो दुइटाले खान्छ कि यस्तो पिरो? ए मोबाइल हेर्दै खान्छ हौ।
मर्छ बिहान बिहान पिरो खायो भने त भात खान छ, भात खाने हो। बिहानदेखि खिचिमिची खान्छ खान्छ।
है ल यो खा के ल के त अझै बिहान बिहान पिरो खाऊ है तिम्रो दुइटाले पनि है। मासु खाँदा खाँदा मिच्छ होला, मिठो कि नै नानी? हेलो गाइज भन निशा। अनि मामा घर जाँदा के के खायौ? नानुले के खायौ भनेको? हामी चाहिँ अब बजैको घर खाना खान जान लागेको है। हामी चाहिँ हाम्रो चाहिँ बल्ल आज सकिन्छ है पाहुना खाना चाहिँ, दसैँको पाहुना चाहिँ। यस्तो छ नि हाम्रो गाउँ, हेर्न सक्नुहुन्छ हजुरले। उताखेरि छोरी राम्रो छ मेरो बहिनी है। नानु तिमीहरू कहाँ जाने अरे? ओहो लड्दै हिँड्दैखेरि हामी चाहिँ बिच बिचमा चाहिँ हाम्रो तलसम्म चाहिँ पिच बाटो भइरहेको छ। अलिक यता माथि चाहिँ आउने छ, यता पनि पछि चाहिँ बाटोहरू चाहिँ पिच बन्दै आउँछ होला। अहिले चाहिँ यता बनेको छैन, तलसम्म चाहिँ बनेको छ। ल हिँड छिटो छिटो छिटो, को फर्स्ट पुग्ने बाटुलीलाई लिन को फर्स्ट पुग्ने। यिनीहरू चाहिँ दौडिँदै है गाइसहरू। नलडिकन होइन, नलडिकन लड्ने होइन, लड्ने होइन। ल बाटुली भन त, के गरेछौ भन न। हामी चाहिँ यहाँ बजेको घर है खाना खाने चाहिँ। हामी पहिला चाहिँ यता जान्छौँ बाटुलीको घर एकचोटि। साइड आएर त बल्ल बिमारी भएर त चाहिँ बिमारी भएछ है म्याडमजी चाहिँ। नानु बिनी साइड आएर त खुब जाग्ली चाहिँ छ। यो चाहिँ हाम्रो बाजे। हेलो बाजे भन्नु, हेलो भन्नु।
Juala.
Blog
Halo.
बिरिसा आएर न बाजेले के भनेछ।
Ini जान्छ।
खाना खाएपछि बल्ल म चाहिँ भिडियो बनाउँछु। अहिले चाहिँ म चाहिँ खाना खाएको चाहिँ भिडियो चाहिँ बनाउँदिनँ। ल हिँड कुनाङ त ए ल आऊ छिटो। हजुर हामी अब खाना खाएर हामी चाहिँ हाम्रो घर जान लागेको है। यता आमा छोरीलाई पनि लिएर आउँदै मैले चाहिँ हामी चाहिँ दिउँसो चटपट खाना भनेर। बिरयानी हेर न, बिरयानी होइन के, आऊ छिटो। उताखेरि रिसाउँदै आएको हेर्नु न त्यहाँ तरकारी लिन नसके भनेर। ए मलाई रोका रोका भनेको, ए अनि रोकेन। यो फेरि यति केही गर्नुहुन्न, रिसाइहाल्ने। यसको बानी फेरि के छ नि साथीहरू, यति आफूले भनेको जस्तो भएन, यस्तो रिसाउँछ नि यो। ठ्याक्कै ड्याडीतिर गएपछि रिस फेरि यिनको फेरि तिमी ड्याडीले मासु दिनु भएर लान्न भन्दा पनि जबरजस्ती गरेर। यो मासु चाहिँ अर्ग्यानिक बुङ्गुरको मासु है। पढेको बिनिसा किन खुसी भएछ अझ? बिनिसा सुन कस्ती गर्छु कि ल ए यसको दाँत हेर्नु सुन कति दाँत पर्छ त मनिका। यो चाहिँ हामीले दिउँसो नास्ता खानको लागि यहाँ आलु उसन लगाएको छु मैले चाहिँ।
नि खुब nga photo गाने।
यो चाहिँ भात हो। चक्कु ल्याउ त चक्कु।
Ngau video खुब युट्युबमा गान्दे नि।
छ हाम्रो भाइ। ल अब यहाँ चाहिँ हामी चाहिँ आलु चाहिँ हामी चाहिँ मसिनो गरेर उस गर्छ है। यहाँ चाहिँ अलिक यत्रो ठुल्ठुलो गर्दा चाहिँ अलिक पाक्न अलिक टाइम लाग्छ नि त, त्यही भएर म चाहिँ काटेर उसन्छु, सजिलो हुन्छ नि त। दाउन्ने जाँदा लाउने के मलका दाउन्ने नुङनाङ बिल्की दिनु काय स्यासे चाहिँ क्या ग्यास चाहिँ क्या आएकै सही आएका सही छर्ने का दे। यति भएपछि चाहिँ पुग्छ होला। अस्ति पनि हामी चाहिँ अस्ति पनि चटपट बनाएर खाएको, तर अस्ति चाहिँ अलिक आलु धेरै भएको थियो नि त, कस्तो नमिठो भइरहेको थियो। अनि हामी चाहिँ पहिला पनि दिदीहरूले चटपट बनाउनु भएको थियो, त्यही भएर त्यतिखेर खाएर पनि होला मिचिरहेको थियो, अनि मिठो पनि भएको थियो नि। त्यही भएर अलिक थोरै च्याट्ट मिठो बनाऊँ न त भनेर खाना त खाएको अघि नै भर्खर, त्यही पनि चटपट भनेपछि फेरि उतिखेर भोक लागिहाल्यो कि। यहाँ चाहिँ हाम्रो मनिकाले मसला भुट्दै है गाइसहरू।
आइफोन
सही रहन्छ आरो न सही रहन्छ। चाहिँ हाम्रो आलु पाक्यो है। हामी चाहिँ ग्यास फोहोर छ, ग्यास फोहोर छ नभन्नु होला। यहाँ चाहिँ अहिले सफा गर्नै छ हाम्रो चाहिँ। अलिक यस्तो भुटेको मसला चाहिँ अलिक कस्तो मिठो हुन्छ क्या मनिका,
बस्न आउँछ।
बस्न आउँछ कि अलिक स्वाद अर्कै आउँछ।
त्यही भएर हामीलाई चाहिँ भुटेको मसला मनपर्छ।
अस्ति चाहिँ हामी अल्छी लागेर त्यसै खाएको
मिठो पनि भएको थिएन न, उनीहरू त भत्तै पनि पहिला खाइभ्याएर हो के, हामीले खाइभ्याएको थियो नि त, त्यही भएर।
जागर लागेर जागर लाको के अस्ति
जग्गा नलागेर
खाट्ने खाटोले क्या गीत लिनु कि हाम्रोमा त मिल्दैन।
मिले। उसो र के भुटेको कुरा पनि हो के मिलेको, नत्र के मिल्ने यार, मिल्ने। हामीलाई न चटपटमा त चपटै चपटै पनि मिल्छ भनेर चपटै चपटै खाने।
पहिला टाढीमा जाँदा सानोमा 10 रुपियाँ होला दे 10 रुपियाँ बुझ
के चटपट बनाएर खानु वाक्सु छे वाक्सुसँग वाक्सु हिका जो मान्छे अब देखाइका।
वापस खान्दे खाने मकैहरू हाल्ने।
आलु खोप्दै हामी चाहिँ त
पानी
जामासित माग्न भित्र पानी। त्यो रियाको बाबा कहिले आउने हो त?
त्यति
ड्याडी डेले
त्यो ड्याडी कहिले आउने घर के
आउनु।
थाहा
छैन। तँलाई के ल्याउँछ गरे अङ्कलले निन्न खोकी जात तलेसिन।
मिठाई
खोक्ने नानी तैँले ल खोक, म क्यामराम्यान हामीले होइन खोक्न।
तेरो नाम के हो?
तिमी दुइटाले खोक्। नानुको नाम के हो? नानुको नाम के गरे?
त्यो कहा
तेरिया भात खाएको यस्तो पो खान मन लाग्यो।
दसैँको मासु भातले दिएन
दसैँको मासु भातलाई यस्तो खान मन लाग्यो।
हामीले पिरो तनाको लुग्ने गाडीमा तना तनाको गिला खाइ खाइ त पिक्नु जाने फेरि बुत्तल
बुके बासो बुढाले प्याक
गिल के
खाइन्छ।
झालाको झातले बाङ त बुढाइ माले के फेरि नाङ्गाली कोही
बुढाको चाहिँ हिरो वास्ते महान्ने,
हिरो माले लाउरा
बुढाको चाहिँ बुवा हिमा बुवा
जाक्ने गुम
चाहिँ अर्ग्यानिक लाप्सीको चुको 900 रुपियाँ माना रे र मम्मीले किन्नुभएको। कति लडेको यिनीहरू त एकदम मिठो छ, टक्क अमिलो अमिलो यो त चुक लास अमिलो लास्टै अमिलो गाइजहरू। मनिका जल्दी आऊ। आज चाहिँ घाम पनि लागिरहेको छ गाइजहरू।
नचलिकन बाहिर तिमी तिनजना
गाइज हामी चाहिँ चटपट रेडी भएको छ, हामी चाहिँ अब चटपट खानु
पानी देऊ न,
त बनेको छ चटपटे।
पानी देऊ न, पानी खाऊ अरे,
पाकिट जिउन त जिउन नरन्छु नखा त
पानी खाऊ अरे, पानी
they न दे.
दिन पानी फुका खाइसक्यो।
कति लडेको
पानी त खाना मोबाइलमा छैन। सानो
मिठो लागेको छ अस्तिको भन्दा खाना।
कताने दो, कताने दो, कताने दो,
ए मानिकाल त खुर्सानी सायद जुन खेल्दैछ।
कताने दो, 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 कताने दो भन्छु, कताने दो, कुता बाली दो।
हामी चाहिँ चटपटहरू चाहिँ खाइसकेको छु। अब चाहिँ म भाँडाहरू धुन्छु। मैले चाहिँ यहाँ भाँडा सुकाएको छु, ए सरी भिजाएको छु। मैले चाहिँ यहाँ सर्लक्कै भाँडा भिजेर राखेको छु। अनि यता चाहिँ ग्यास पनि सफा गर्नु परेको छ। यस्तो फोहोरो भएको छ नि त हाम्रो ग्यास, हेर्नु न यस्तो फोहोरो छ नि, यस्तो फोहोरो। यो ग्यासले चाहिँ एकछिन भिजाएर राख्नुपर्छ, नत्र चाहिँ यो जाँदैन। त्यही भएर चाहिँ पहिला सर्लक्क भिजाएर राख्ने, अनि बल्ल पहिला चाहिँ म चाहिँ भाँडा धुन्छु अनि बल्ल सफा गर्छु।
बाटो
ए म पनि त्यो बिसे बिसी त
उता छुट्ले क्या यहाँ
मसका क्या
I no मानि नसुन्ने क्या
ल अब हामी दुईजना चाहिँ भाँडा धुन्छु, यता मनिकाले मस्काउँदैछ। ल गाइज, सफा यस्तो फोहोर छ नि ग्यास पनि। गाइज मैले चाहिँ भाँडासाँडा धोएर मनिका र म भएर चाहिँ भाँडा धोएर म चाहिँ ग्यासहरू सफा गरेर भ्यायो। अनि अन्त चटपट खाँदा खाँदा नानीले चाहिँ मोबाइलभित्र लग्यो नि त, उसलाई चाहिँ 24 घन्टा मोबाइल हेर्न चाहिन्छ। सो त्यही भएर अनि म चाहिँ अब भिडियो चाहिँ इन्ड गर्छु। आजलाई भिडियो चाहिँ यति नै भयो। अब चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ सबैजना। अब अनि आज चाहिँ घाम पनि लागिरहेको छ नि त, हजुरहरूलाई पनि देखाउँछु म घाम। त हेर्नु कस्तो राम्रो भएको छ अहिले चाहिँ मौसम, यस्तो घाम लागेको छ। धान ट्याक्क यहाँ चाहिँ हाम्रो बज्यैहरूको घर हो यो चाहिँ, ट्याक्क यहाँ धान, यहीँ घर छिम धान। अनि घाम आउँदा कस्तो राम्रो देखिरहेको छ मौसमहरू पनि। अनि आजलाई चाहिँ भिडियो चाहिँ यति नै भयो। अनि सबैजनाको दसैँ रमाइलो नै भयो होला। अनि अब चाहिँ यदि हजुर नयाँ हुनुहुन्छ भने फेरि पनि मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि चाहिँ मेरो चाहिँ वाच टाइमहरू पनि घट्दै घरि बढ्ने घरि घट्दै गरिरहेको छ, त्यहाँबाट मलाई चाहिँ अलिक कस्तो कस्तो भइरहेको छ। सो गाइजहरू, अनि मैले चाहिँ एक दिन घरि दुई दिन बिराएर चाहिँ भ्लग चाहिँ हालिरहेको हुन्छु। अनि सो गाइज आज पनि मेरो भ्लग हाल्ने पालो, त्यही भएर म चाहिँ अब एडिट गर्छु। अनि आजलाई चाहिँ यति नै भयो। अनि सबैजनालाई बाई बाई।